सेमी फाइनलमा इङ्ल्यान्ड र अर्जेन्टिना दुईटै टिमले कनी कनी जसो तसो अरू टिमलाई पार लगाए। अनेस्ट हुने हो भने दुईटै टिम सेमी फाइनल डिजर्भ गर्छ र भन्ने प्रश्न उठ्छ। म्याच जितेरै आएको टिम हो, डिजर्भ नै गर्दैन त के भन्नु। तर यिनीहरू बाहेक अरू टिम आएको भए पनि अर्जेन्टिना इङ्ल्यान्डले राम्रो खेल्थे यार, तिनीहरूको टिम राम्रो थियो, तिनीहरूले डिजर्भ गर्थ्यो भनेर चाहिँ कसैले भन्थेन होला। पुरै डोमिनेट गरेरै म्याच जित्नुपर्छ भन्ने पनि कहाँ छ र। नराम्रो खेले पनि म्याच विनिङ मोमेन्ट्स निकालेपछि सकियो। अनि म्याच विनिङ मोमेन्ट्स भन्ने बित्तिकै अर्को प्लेयरको कुरा नगरी हुन्न। यो ग्रेटेस्ट फरवार्ड्सहरूको गोल्डन बुट रेसमा यो मिडफिल्डर कहाँबाट घुस्यो यार फेरि। जुड बेलिङ्गम ब्याक टु ब्याक दुईटा नकआउटमा दुई गोल। योभन्दा पहिला म्याराडोनाको मात्र यस्तो रेकर्ड छ भन्ने कुरा आइरहेको थियो। अर्जेन्टिना मेसीकै भरमा छ, क्वार्टर फाइनल चाहिँ अरूले नै जिताए। इङ्ल्यान्ड केन बेलिङ्गमकै भरमा छ, अब केन भन्दा पनि बेलिङ्गमकै भरमा भइसक्यो। उता फ्रान्स स्पेनको सेमी फाइनल, अब कसले राम्रो खेल्छ भन्ने कम्पिटिसन पर्छ। यता इङ्ल्यान्ड अर्जेन्टिनाको चाहिँ कसले कम नराम्रो खेल्छ भन्ने कम्पिटिसन पर्छ। वर्ल्ड कपको अनौठो कुरा नै यही हो। आज यो दुईटा टिमको क्वार्टर फाइनल म्याच छलफल गरौँ है त। अर्जेन्टिनाको फर्स्ट गोल, अर्जेन्टिना हो कि आर्सेनल हो, कर्नरबाट गोल दिएको दिएकै छ। यो कर्नरमा मकालिस्टरको हेडिङ। यो स्विजरल्यान्डको यत्रो हाइट भएको प्लेयरहरू हुँदा हुँदै कर्नरबाट मकालिस्टरसँग गोल खानु भनेको चाहिँ बेइज्जत नै हो। यो चाहिँ स्विजरल्यान्डकै फल्ट हो। गेमको अर्को मेजर इभेन्ट ब्रिल इम्बोलोको फर्स्ट येल्लो कार्ड। यो दुइटाको गेमभरि नै लफडा परिरहेको थियो। यहाँ इम्बोलो परेडेसतिर हुत्तिएर गएको छ र फाउल भएको छ। फर्स्ट येल्लो कार्ड। बल धेरै स्विजरल्यान्डले नै राख्यो। फर्स्ट हाफमा पनि त्यही भयो, अर्जेन्टिनाले बल राख्नै सकिरहेको थिएन। सेकेन्ड हाफमा पनि स्विजरल्यान्ड नै कन्ट्रोलमा थियो। यहाँ पछाडिबाट मिडफिल्ड यता कुनासम्म इजी बल लगेको छ। एन्डोले रिकार्डो रोड्रिगेजलाई पास दिएर रन बनाउँदाखेरि यहाँ लेफ्ट ब्याकले आफ्नो म्यान ट्र्याक गर्दै आउन सक्दैन, डिपलले पनि पास रोक्न सक्दैन र एन्डोको राम्रो फिनिस थियो। Switzerland back in the game. के हो, स्विजरल्यान्डले टक्कर दिन्छ क्या हो भन्दा भन्दै रेड कार्ड आइहाल्यो। सुरुमा हेर्दा त यो येल्लो जस्तै थियो, छुन नपाई डाइभ हान्न सुरु गरिसकेका रहेछ। इम्बोलोको महा स्टुपिड डिसिजन। फर्स्ट फाउलमा यो आफू परेडेसतिर हुत्तिँदै गएको थियो। यो फाउलमा चाहिँ परेडेस हुत्तिँदै आएको देखेर नाटक गर्छु भनेर विचार बनायो। अनि यस्तो सिमुलेसन गरेर आफ्नो टिमलाई रेड कार्ड खाएर 10 म्यानमा झार्नु चाहिँ एकदम महा स्टुपिड नै हो। Worst decision of the career नै होला यसको। स्विजरल्यान्ड 10 जनामा झरेपछि त अर्जेन्टिनाले बल राखेर चान्स निकाल्न थालिहाल्यो। यहाँ परेदेसले मेसीलाई दामी बल निकाल्छ। रेफ्रीले अफसाइड भनेको थियो तर अफसाइड चाहिँ थिएन। यहाँ एन्जोको क्रस जसोतसो गोन्जालेजतिर पुग्छ र गोन्जालेजले बाहिर जानबाट रोकेर मकालिस्टरलाई क्रस। फेरि गेमको लास्ट लास्टमा फेरि मकालिस्टरको हेडर खाएर आउट भएको भए चाहिँ स्विजरल्यान्डको कोचले प्लेयरलाई भाटा हान्थ्यो होला, क्रिमिनल नै हुन्थ्यो। 92 मिनटमा मेसीले यो राइट फुट आफ्नो विक फुटबाट सट हान्छ तर वाइड। फेरि 98 मिनटमा कर्नरबाट मार्टिनेजका बल पाक्छ र यो एकदम दामी एफर्ट, जति दामी एफर्ट त्यति दामी सेभ। स्विजरल्यान्ड किप्पर कोबेलले यो एकदम ढिलो देखेको थियो होला, त्यही पनि लास्टमा गेम सेभिङ मोमेन्ट हो यो। लौ अब पेनाल्टीतिरै जाने भयो भन्दा भन्दै 112 मिनटमा सुरुमा त यो मेसीको सट सेभ भएर यहाँ कसरी कसरी सब्टिच्युट लोपेजकोमा पुग्छ। लोपेजबाट अल्भारेज, अनि अल्भारेजको एकदम banger goal, one of the best goal of the World Cup। यो गोल त पर्फेक्ट नै छ, गोलकिपरले यतिले नरोकेको, प्लेसमेन्ट, कर्भ, पावर सबै पर्फेक्ट। झन् एक्स्ट्रा टाइम सकिन 7-8 मिनट बाँकी रहँदा सबै प्लेयरहरू अल्भारेजलाई झुम्मिएर नेसनल टिमको सेलिब्रेसन हेर्न चाहिँ रमाइलो हुन्छ क्या। क्लबतिर एक दुईजना त आउला तर नेसनल टिममा पुरै बेन्च आएर उफ्रिएर सेलिब्रेसन हेर्न चाहिँ रमाइलो हुन्छ। र यो अर्जेन्टिनाको थर्ड गोलमा पनि यहाँ हेरौँ त बल जित्नेको छ जुलियन अल्भारेज। 120 मिनट त्यत्रो कुदेर यसले त मेसीको लागि पनि मजदुरी गर्नुपर्छ, मेसी दौडिँदैन, मेसीको लागि मजदुरी गरेर आफू पनि चान्स निकाल्न, रन बनाउन, सट हान्न कुदेर अझै यस्तो डिफेन्ड गरिरहेको छ। यसलाई त दैनिक ज्याला कति छ यसको, त्यसलाई एक्स्ट्रा बोनस दिनुपर्छ। लाउतारो मार्टिनेजबाट अल्मादालाई पास, अल्मादाले अगाडि बल लगाएर सट हान्न चाहिँ भ्याउँछ। सेभ भएर रिबाउन्ड आएको बलमा मार्टिनेजको गोल, फाइनल ब्लो र फुल टाइम सहित अर्जेन्टिना सेमी फाइनल। अर्जेन्टिनाको पर्फर्मेन्स खै खस्किँदै गएको हो कि के हो। स्कालोनीलाई एउटा क्रिटिसाइज गर्न मिल्ने ठाउँ भनेको उसको सब्सटिट्युसन पनि बुढो बुढो प्लेयरहरू नै छिराएर आएको हुन्छ। हुन त जसले अर्जेन्टिनालाई कोपा अमेरिका, वर्ल्ड कप जितायो त्यही प्लेयरहरूमा विश्वास गर्नु नराम्रो त होइन, तर म्याक्सिमम बुढो छन्, आउट अफ फर्म पनि छन् कोही कोही। अलिकति यङ प्लेयर निको पाज, सिमियोने, बार्कोहरूलाई चान्स दिँदा मोर इनर्जी, मोर स्पिड, स्टार्टिङ नै नगराए पनि सब्सटिट्युसनमा त्यसले पनि इम्प्रुभ हुन सक्छ कि भन्ने अनुमान मात्रै हो। अनि अर्को गेम इङ्ल्यान्ड नर्वे पनि टक्करको गेम। सुरुमा त नर्वेले नै हानिदियो। यो सेल्डुप ब्राजिलसँग सब्सटिच्युट आएर दुई असिस्ट दिएपछि स्टार्ट नै गर्छ र यसले यो क्रस दिएको हो कि गोलै हान्न खोजेको हो, जे होस् गोल चाहिँ ब्याङ्गर भएर निस्कियो। बेलिङ्गम स्टाइलको सेलिब्रेसन पनि हानिदिन्छ। इङ्ल्यान्डको फर्स्ट गोलमा गोर्डनले यहाँ जसोतसो बेलिङ्गमलाई पास निकाल्छ। बेलिङ्गमको टच र कन्ट्रोल एकदम दामी, बल टाढा जान दिँदैन। यो पोजिसनबाट स्टार्ट गरेर यहाँ पुगेर फिनिस हान्नु चाहिँ सोलो गोल नै भन्दा हुन्छ।
गोर्डनलाई पनि क्रेडिट दिन्छ यसले, तैँले मलाई भेट्टाइस्, गुड गुड भनेर। इङ्ल्यान्ड डाउन भइरहेको बेलामा नर्वेले गेम फिनिस गर्ने मोमेन्ट पनि पाएको थियो, सोर्लोथले हाल्यान्डलाई पास दिएन। त्यस्तो मोमेन्टमा फेरि क्लच भएर जुड बेलिङ्गम नै निस्केको छ। सेकेन्ड हाफमा नर्वेले एउटा गोल त हान्छ, कर्नरबाट जसो तसो आएको बल सट हान्दा पिकफर्डबाट सेभ र त्योबाट आएको बल चाहिँ गोल। तर कर्नर हान्नु अगाडि नै हाल्यान्डले एन्डरसनलाई धकालेर फाउल गरेको थियो भनेर भिएआरले गोल क्यान्सल गरिदिन्छ। सेकेन्ड हाफको लास्ट लास्टमा त इङ्ल्यान्ड खतम भइसक्यो जस्तो थियो, इनर्जीहरू सबको डाउन, नर्वेले बल राख्ने कन्ट्रोल गर्ने सबै गरिरहेको थियो। इङ्ल्यान्डको सब्सटिट्युसन पनि के गोलमालै थियो, centre back right back, right ब्याकलाई midfield, मिडफिल्डरलाई left wing, अनेक थरी थियो, त्यसले ब्यालेन्स नै भइरहेको थिएन। त्यस्तो भइरहेको बेला यहाँ एक्स्ट्रा टाइमको सुरुमै रोजर्सको सटमा गोलकिपरले होल्ड गर्न सक्दैन र हुवेल्स भने जस्तो जुड बेलिङ्गम यो गोल ठ्याक्कै हिजो मेरिनोले हानेको जस्तो बेल्जियमसँग। गेमको अलि अगाडितिर केनले सट ट्राई गर्दा पनि बेलिङ्गम यहाँ पनि थियो, यो एक्टिभ नै रहन्छ, कति बेला गोलकिपरले फुत्काउँछ भन्ने मात्रै हो। यहाँ पनि सट जान पाएको छैन, एक्टिभ भइसक्यो। यो डिफेन्डर पहिला त उता हेर्छ, यता फर्किँदा बेलिङ्गम अलिकति अगाडि गइसकेको हुन्छ र डिफेन्ड गर्नै सक्दैन, गोल भइहाल्यो। इङ्ल्यान्डले अझै नयाँ सब्सटिट्युसन गर्छ र त्यसपछि चाहिँ अलिअलि गेम म्यानेज हुन थालेको थियो। यो जेड स्पेन्सले आएर पनि राम्रो गर्यो, यसले पेनल्टी पनि पाएको थियो तर आफैले खुट्टा अड्काएको भनेर क्यान्सल गरिदियो। यसले डिफेन्डिङहरू चाहिँ राम्रो गरेको थियो है, सब्सटिट्युसनमा आएर अलिकति गेममा इम्प्याक्ट पार्ने यो एउटा प्लेयर थियो। इङ्ल्यान्डको पहिलाकै पारा छ, पहिला पनि सेमी फाइनल फाइनलतिर युरो वर्ल्ड कपमा पुगिरहेको हुन्थ्यो, तर कनी कनी आफूभन्दा विक नेसनहरूसँग पनि कन्भिन्सिङली नजिती पुग्थ्यो। यसपालि पनि त्यस्तै छ। यहाँ चाहिँ अर्जेन्टिना जस्तो बेन्चमा भएको प्लेयरले राम्रो टिम बनाउन सक्छ भनेर भन्दा पनि यिनीहरूको लाइनअप नै बेस्ट छ, तर त्यो लाइनअपको बेस्ट निकालेर गेममा इम्प्याक्ट पार्न चाहिँ सकिरहेको छैन। यो इङ्ल्यान्ड र अर्जेन्टिनाको सेमिफाइनलमा अलिकति हिस्ट्री पनि छ, पुरानो वार बेलाको हिस्ट्री होइन, म्याराडोनाको हिस्ट्री, यिनीहरूको अब तातो फाउल हान्ने फिजिकल गेम पनि पर्न सक्छ। त्यो हिसाबले पनि यो गेम चाहिँ रमाइलो हुनेवाला छ। वर्ल्ड कपमा अब तिनवटा मात्रै इम्पोर्टेन्ट म्याच बाँकी रह्यो, दुईवटा सेमिफाइनल अब के हुन्छ हेरौँ है त।